सब्स्क्राइब गर्नुहोस् नेपाली टेक मास्टर च्यानललाई अनि नयाँ नयाँ भिडियो पाउनको लागि बेल आइकनलाई दबाउन नभुल्नुहोला।
नमस्ते, तपाईहरुलाई आज पनि म एउटा अर्को एप्लिकेसनको रिभ्यू लिएर आएको छु। हाम्रो नेपाली एप्लिकेसन। तपाईले बाटोघाटो जाम छ, कतै यात्रा गर्दै हुनुहुन्छ र त्यसको बाटोको बारेमा चाहिँ जानकारी चाहनुहुन्छ भने, कतै ट्राफिकको बारेमा, दुर्घटनाको बारेमा जान्न चाहनुहुन्छ भने तपाईलाई एउटा यो एप्लिकेसनले धेरै सहयोग गर्न सक्छ। यो एप्लिकेसनको नाम छ नेपाली ट्राफिक पुलिस, जुन तपाईले प्ले स्टोरबाट सजिलैसँग डाउनलोड गर्न सक्नुहुन्छ। म तपाईलाई डाउनलोड गरेर र यसको बारेमा बताउन गइरहेको छु। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। सबभन्दा पहिले तपाईँ प्ले स्टोरमा जानुहोस् अनि प्ले स्टोरमा गएर टाइप गर्नुहोस् नेपाली ट्राफिक, यति मात्रै हाल्दा पनि हुन्छ। तपाईले यो तेस्रो नम्बरमा आएको छ यो हैन, नेपाली पुलिस, ट्राफिक पुलिस नेपाल भनेर। यो 50,000 को डाउनलोड छ, यसको 4.4 को रेटिङ छ। यसलाई इन्स्टल गर्नुहोस्। यो डाउनलोड भइरहेको छ। म डाउनलोड भइसकेपछि यसलाई म होम स्क्रिनमा गएर ओपन गरेर म तपाईलाई देखाउँछु कसरी युज गर्ने भन्ने कुरा। डाउनलोड भइरहेछ। तपाईले यो एप्लिकेसन मार्फत धेरै कुरा थाहा पाउन सक्नुहुन्छ। तपाईले यो ट्राफिक रुलको बारेमा, आफ्नो चाहिँ जरिवाना कहीँ तपाईको फाइन छ भने फाइन पनि थाहा पाउन सक्नुहुन्छ। यो डाउनलोड भइसकेको छ। म तपाईलाई यसलाई ओपन गरेर देखाउँछु होम स्क्रिनमा गएर। यो लास्टको आयो हैन, ट्राफिक पुलिस, यसलाई ओपन गर्नुहोस्। ओपन गरेपछि यसले म अहिले नेपालभन्दा बाहिर छु, त्यही भएर यसले चाहिँ "Please view your network connection" भन्दैछ। यो तपाईँ यो माथि मेरो चाहिँ नो डाटा, नो डाटा भनेर देखाइरहेको छ, किनभने म अहिले नेपालमा छैन, नेपालभन्दा बाहिर छु। त्यही भएर चाहिँ मेरो अलिकति लोकेसनको प्रब्लमले गर्दाखेरि यो देखाइरहेको हो हैन। तपाईँले हेर्नु यहाँ लाइभ ट्राफिक, कुन कुन ठाउँमा कसो कसो ट्राफिक चलिरहेको छ हैन, न्युजको बारेमा, कन्ट्रोल रुमको नम्बर पनि छ, यो फाइन छ, यहाँ फाइन तपाईँको जरिवाना, पब्लिक I emergency नम्बरको बारेमा, ब्याङ्क कहाँ छ त्यो थाहा पाउनु पऱ्यो भने हैन, ट्राफिक एफएम पनि सुन्न सक्नुहुन्छ, भिडियोहरू पनि हेर्न सक्नुहुन्छ, ट्राफिक सिग्नल कहाँ कहाँ छ त्यो पनि थाहा पाउन सक्नुहुन्छ र अरू चाहिँ इन्फर्मेसन पनि यहाँबाट थाहा पाउन सक्नुहुन्छ। सबभन्दा पहिला हामी लाइभ ट्राफिक हेरौँ। तपाईँले यहाँ देखिरहेको छ माथि सिग्नल छ तिनवटा, एउटा रातो, हेभी, मिडियम, नर्मल हैन। यो चाहिँ के छ भने यो नर्मल भनेको ठाउँ चाहिँ माथि देख्नुहुन्छ तपाईँले बालाजु माछा पोखरी, यसमा ग्रिन सिग्नल छ। जति पनि यो ग्रिन सिग्नल देखाएको छ यो चाहिँ ट्राफिक नर्मल छ, त्यसमा चाहिँ त्यस्तो छैन हैन। हेरौँ कतै हेभी छ कि कतै मिडियम छ कि। यतिखेर टाइम एउटा यहाँ देखाइरहेको छ कलङ्की, कलङ्कीमा चाहिँ मिडियम छ भनेर त्यो अलिकति त्यहाँ चाहिँ अहिले यतिखेर काम चलिरहेको छ, ब्रिजको काम, सायद त्यो भएर नै होला। र नाका काठमाडौँबाट चाहिँ बाहिरिने ठाउँ भएर, बाहिरिने नाका भएर पनि त्यहाँ प्रायः जाम भइरहेको छ कलङ्कीमा, सायद त्यसैको कारणले पनि होला। अरू त प्रायः सबै ठाउँमा ग्रिन नै छ। यो चाहिँ यस काठमाडौँ सिटीभित्र मात्रै काम गर्छ, यो चाहिँ बाहिरको चाहिँ डाटा यसमा देखिँदैन। कलङ्की हामीले यो यसको सायद यसको कारण पनि थाहा पाउन सकिन्छ होला यो हैन। ग्रिन सिग्नल छ, यसमा क्लिक गरौँ कलङ्कीमा। ड्यु टु सबवे कन्स्ट्रक्सन, त्यहाँ अहिले सबवे बनिरहेको रहेछ हैन, त्यहाँ कन्स्ट्रक्सन चलिरहेको छ, त्यही कारणले चाहिँ त्यहाँ चाहिँ यो जाम भएको रहेछ हैन। यसरी त्यसपछि तपाईँले अर्कोपट्टि अर्को हेरौँ, न्युज छ, न्युज अनि के पनि देखाइरहेको छैन न्युजमा। म अहिले यो बाहिर छु, भ्याली बाहिर छु, नेपाल बाहिर छु हैन, त्यही भएर मेरो यहाँ न्युज देखाइरहेको छैन, नत्र यहाँ तपाईँले न्युज पनि आउँछ। ओके, न्युज पनि आइसकेको छ। माथि छ मोटरसाइकलको ठक्करबाट पैदल यात्रु हैन, हेडलाइनहरू सबै यो हवाई यातायात सम्बन्धी जानकारी, ट्राफिक कारबाही, यहाँ चाहिँ दिनभरिको डाटा तपाईँहरूको चाहिँ दिनभरिको ट्राफिकको घटना जहाँ छ हैन, मोटरसाइकलको ठक्करहरू भयो, सडक दुर्घटनाको बारेमा चाहिँ यहाँ यहीँबाट पनि तपाईँले थाहा पाउन सक्नुहुन्छ, न्युज यहीँबाट पढ्न सक्नुहुन्छ तपाईँले ट्राफिक न्युजहरू। एउटा न्युज ओपन गरी हेरौँ।
भइरहेको छ। यो सबै हेडलाइनहरू देखिरहेको छ तपाईँले न्युजको होइन। यो देखाउँछ आज बिहान 4:30 बजे काठमाडौँको लाइनचोरबाट लाइनचोर पा 90 प होइन। यो न्युज छ पुरै, तपाईँले पढ्न सक्नुहुन्छ यसरी नै। अनि अरू छ फाइनहरूको बारेमा, पब्लिक फाइनको बारेमा पनि छ तपाईँले यहाँ छ होइन। तोकिएको भन्दा बढी माल सामान राखेमा फाइन, विभिन्न ट्राफिक रुल्सहरूको बारेमा यहाँ छ, कतिसम्मको फाइन छ यो होइन। इन्फर्मेसन पनि छ तपाईँको। यो अहिले हेरौँ नेपाल पुलिसको आइजिपी प्रकाश अर्याल हुन्छ, उहाँको नम्बर पनि छ, हेडक्वार्टरको नम्बर छ, डिआइजिपीको नम्बर छ, उहाँको तस्बिर छ होइन। यो चाहिँ तपाईँले नेपालको पुलिसको हिस्ट्री पनि थाहा पाउन सक्नुहुन्छ यसैबाट। अर्को छ हिस्ट्री अफ ट्राफिक पुलिसको हिस्ट्री पनि छ होइन, उहाँहरूको कहिलेबाट सुरु भएको छ, उहाँहरूको डाटा पनि यसमा राख्नु भएको छ। इन्ट्रोडक्सन अफ ट्राफिकलाई हेर्नु, ट्राफिकको चाहिँ इन्ट्रोडक्सनहरू पनि यहाँबाट तपाईँले थाहा पाउन सक्नुहुन्छ। यहाँ सबै किसिमको जानकारीहरू उपलब्ध छ, तपाईँले यो सबै पढ्न सक्नुहुन्छ। अनि हाम्रो पुलिस यो अर्को एप्लिकेसन पनि छ, तपाईँले यहाँ चाहिँ रिकमेन्डेड गरेको हो, यसपट्टि अहिले नजाउँ। अर्को छ तपाईँले होइन ट्राफिक सिग्नलको बारेमा, ट्राफिक एफएमको बारेमा। यो ट्राफिक यहाँ चाहिँ एरर देखाएको छ किनभने अहिले म बाहिर छु, मैले तपाईँले पहिला पनि भनिसकेको छु, म अहिले भ्याली बाहिर छु, त्यही भएर यहाँ यो आइरहेको छ। त्यसपछि तपाईँले यहाँ थाहा पाउनुहुन्छ यो फाइन्ड ब्याङ्क लेखेको छ, तपाईँले यो ब्याङ्क चाहिँ नजिक रहेको ब्याङ्कहरू पनि त्यसबाट पनि थाहा पाउन सक्नुहुन्छ। खोज्दैछ, ब्याङ्कहरूको बारेमा पनि जानकारी छ तपाईँको। हेरौँ माथि ग्लोबल आइएमई छ, ग्लोबल आइएमई ब्याङ्कको चाहिँ कान्तिपथमा, न्यु रोडमा, किर्तिपुरमा, धापासी सबै सब ब्रान्चहरूको फोन नम्बर पनि छ यहाँ होइन। कहाँ कहाँ छ यो सबै थाहा पाउन सक्नुहुन्छ यसैबाट। अनि ट्राफिक पुलिस स्टेसन त यो पुलिस स्टेसनहरू कहाँ कहाँ छ ट्राफिकको त्यो पनि थाहा पाउन सक्नुहुन्छ। एयरपोर्टमा छ होइन, स्टेसनहरूको छ यहाँ सब इन्सपेक्टरको नाम छ, तपाईँले उहाँको फोन नम्बर पनि छ होइन। तपाईँले यसलाई युज गर्न सक्नुहुन्छ। तपाईँले आवश्यक परेको खण्डमा तपाईँले दुरुपयोग चाहिँ नगर्नुहोला, उहाँहरूको फोन नम्बर पनि यसबाट थाहा पाउन सक्नुहुन्छ। इमर्जेन्सी नम्बर पनि छ यहाँ, इमर्जेन्सी नम्बर पुलिसको, एम्बुलेन्सको, इलेक्ट्रिसिटी होइन, blood bank, fire brigade, hospital, emergency नम्बरहरू पनि यसबाट तपाईँले पाउन सक्नुहुन्छ। अर्को छ तल एउटा छ भिडियो भनेर, तपाईँको चाहिँ यहाँ भिडियोहरू अहिले देखाइरहेको छैन। तपाईँ यो दुर्घटना भएको होइन छानबिनको बारेमा उहाँहरूको चाहिँ जुन डाटा छ, भिडियो डाटा यहाँ पाउन सक्नुहुन्छ। यसरी तपाईँले यो एप्लिकेसन युज गर्न सक्नुहुन्छ र आफ्नो दैनिकी सहज बनाउन सक्नुहुन्छ। कतै यात्रामा हिँड्नु भएको छ भने तपाईँले पहिला नै यो एप्लिकेसन हेरेर पनि धेरै किसिमको जानकारी पाउन सक्नुहुन्छ। अनि माथि हेर्नु हवाई सम्बन्धी जानकारी लेखेको छ, यहाँ देखाइराखेको छैन किनभने म अहिले यो टाढा छु, लोकेसन मेरो अर्कै छ, त्यही भएर यहाँ सबै कुरा अपडेट देखाइरहेको छैन। तैपनि म तपाईँहरूलाई बताउन गइरहेको छु। यो सबै कुराहरू तपाईँले एप्लिकेसनबाट पाउन सक्नुहुन्छ। हस् त आजलाई यो भिडियोमा यति नै, तपाईँलाई अर्को भिडियोमा फेरि भेटौँला। तबसम्मको लागि बिदा दिनुहोस्। भिडियो राम्रो लागेको खण्डमा तपाईँले भिडियोलाई लाइक गरिदिनुहोला, च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। यति भन्दै अब अर्को भिडियोलाई फेरि भेटौँला। म यस्तै यस्तै भिडियो हजुरहरूको लागि ल्याइराख्नेछु। तबसम्मको लागि बिदा दिनुहोस्। हस्त, नमस्ते।